जय श्री हरि, जय श्रीमन नारायण। 12 राशिमध्ये 11औं राशिफल भनेर जानिने कुम्भ राशिफल विक्रम सम्वत 2083 साल सन् 2026 र 27 मा हजुरहरूका लागि यो वर्ष कतिको भाग्यशाली साबित हुनेछ र यस वर्षको हजुरका लागि शुभ अङ्क, शुभ बार, शुभ महिना, शुभ दिशा, शुभ रङ के रहेको छ, साथसाथै हजुरहरूको विषयमा शास्त्रमा हजुरको बानी कस्तो हुन्छ, व्यवहार कस्तो हुन्छ, व्यक्तित्व कस्तो हुन्छ, त्यसको विषयमा बताइएको शास्त्रीय बानी व्यक्तित्वबारे जानकारी गराउँदै हजुरहरूको यो समग्र वर्षभरिमा स्वास्थ्य कस्तो रहनेछ, विद्या कस्तो रहनेछ, व्यापार व्यवसाय कस्तो रहनेछ, आर्थिक क्षेत्र धन आर्जनका विषयहरू कस्तो रहनेछन्, विदेश कस्तो, त्यसै गरी आएर जागिरका क्षेत्रहरू र पारिवारिक अवस्था, प्रेम सम्बन्ध, विवाह, छोराछोरी, सन्तान पक्ष, त्यसै गरी राजनैतिक जीवन, यस्ता जो हजुरका जीवनसँग महत्त्वपूर्ण पक्ष रहेका छन् ती पक्षहरू कतिको शुभदायक रहेका छन्, केही अशुभता पो छन् कि? यदि अशुभता छन् भने तिनको शान्तिको उपाय समेत म अन्तिममा बताउने ध्येयका साथ सम्पूर्ण जानकारी लिएर यस वर्ष पनि म उपस्थित भएको छु। धर्मराज रियाल र मैले बताएका सम्पूर्ण शुभ फलहरू हजुरलाई प्राप्त हुन् र अशुभ फलबाट भगवान राष्ट्रदेव पशुपतिनाथले रक्षा गर्नुहोस्, नारायणले रक्षा गर्नुहोस् भन्ने कामना गर्दै हजुरहरूलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम कुम्भ राशिका राशि स्वामी शनि ग्रह हुनुहुन्छ। त्यसै कारणले गर्दा हजुरहरूलाई शनिजनित कुराहरूको जीवनमा प्राप्ति हुनेछ। अर्थात् तपाईको विषयमा शास्त्रले के भनेको छ भने कुम्भ राशि जातकः शान्त सत्यवादी दृढव्रतः बुद्धिमान धर्मनिष्ठश्च मित्रेषु च हिते रतः भनेर शास्त्रमा वर्णन गरिएको छ। अर्थात् कुम्भ राशिका जातकहरूमा विशेष कुरा के पाइन्छ भने उनीहरू कुनै पनि परिस्थितिमा शान्त रहन जानेका छन्, परिस्थितिलाई हिँडाल्न जान्ने प्रवृत्ति हजुरमा हुने गर्दछ भने हजुर सदैव सत्यको बाटोमा हिँड्न चाहने, सत्य बोल्ने त्यस किसिमको चाहिँ हजुरको स्वभाव हुन्छ। हो, परिस्थितिवश थोरै धेरै यताउति कहिलेकाहीँ बोलियो होला, तर हजुरको वास्तविक स्वभाव भनेको सत्यवादी र आफ्नो निर्णयमा आफ्नो कुरामा दृढ भएर लाग्ने, अर्थात् त्यसमा चाहिँ कटिबद्ध रहने त्यस किसिमको स्वभाव हजुरको हुन्छ भनेर भनेको छ। बुद्धिमान धर्मनिष्ठाश्च, आफ्नो काम कर्तव्यप्रति सदैव निष्ठावान हुने, आफ्नो काम के हो, कर्तव्य के हो, मेरो जिम्मेवारी के हो भन्ने कुराको सदैव बोध गरिरहने बुद्धिमान व्यक्तित्वको रूपमा शास्त्रले भनेको छ। र साथीभाइ, इष्टमित्र, बन्धु बान्धवका लागि मरिमेट्ने, उनीहरूको कल्याणका लागि, उनीहरूको सहयोगका लागि, उनीहरूको हितका लागि मित्रेषु च हिते रतः भनेर यस्तो बताएको छ। त्यसै गरी आएर कुम्भ राशिका जातकहरूका लागि दोस्रो भाषाको ज्ञान विशेष रूपमा हुने गर्छ भन्छ। जस्तै तपाईँलाई नेपाली बोल्न आउँछ भने तपाईँले सिक्न चाहनुभयो भने अर्को दोस्रो भाषा अङ्ग्रेजी, कोरियन, जापानिज केही पनि भाषा छिटो सिक्न सक्ने त्यस किसिमको चाहिँ हुने गर्दछ। र हजुरको अलिकति खर्च गर्ने बानी बढी हुन्छ भनेर शास्त्रले भनेको छ। खर्चालु प्रवृत्ति, पैसा खेलाइराख्न चाहने, हातमा गोजामा पैसा भइराख्ने, नहुँदाखेरि आत्तिने त्यस किसिमको प्रवृत्ति पनि हुन्छ। साथसाथै हजुरले चाहिँ अलिकति पैसा खेलाइराख्ने, पैसा चाहिरहने, अरूलाई अलिकति कम दिने बानी हुँदाखेरि छुचो छ सही भन्ने आरोप पनि जीवनमा खेप्नु पर्दछ। र हजुरको सुन्दर व्यक्तित्व हुने गर्दछ र यसै गरी आएर आकर्षण व्यक्तित्व हुनुभएको र तपाईँको छोरा मान्छे हुनुहुन्छ वा छोरी मान्छे हुनुहुन्छ भने घरमा तपाईँलाई सुख हुन्छ र छोरा मान्छे हुनुहुन्छ भने ससुरालीबाट तपाईँलाई विशेष सहयोगहरू जीवनमा प्राप्ति हुन सक्ने त्यस किसिमको योग हुने गर्दछ भने हजुरको गोरो, तुलनात्मक रूपमा गोरो वर्ण हुने गर्दछ। त्यसै गरी आएर लामो शरीर, अलिकति कद पनि लामो, बुद्धिमान र तिखो बुद्धि हुने गर्दछ भनेर भनेको छ। देख्दै माया लाग्दो हजुरको स्वरूप हुने गर्दछ भनेर शास्त्रले भनेका छन् भने यसै गरी आएर सबैसँग मिल्ने, साथीभाइ बनाउन सक्ने, त्यस किसिमको चाहिँ मिठो बोल्ने, बोलीले लट्ठै पारिदिन सक्ने त्यस किसिमको चाहिँ हजुरको बानी व्यक्तित्व हुन्छ। र हजुरभित्र जतिसुकै दुःख कष्ट आपत्ति भए पनि सदैव बाहिर रमाउन सक्ने यस किसिमको प्रवृत्ति हुन्छ भनेर शास्त्रले भनेका छन्। त्यसै गरी आएर हाँसेर भित्र दुःख भए पनि बाहिर हाँसो देखाउने प्रवृत्ति हजुरमा हुनुहुन्छ। घुम्न, खान, नयाँ ठाउँ जान, नयाँ कुरा सिक्न हजुरलाई असाध्यै रुचि हुने गर्दछ। र जीवनका यस्ता कतिपय क्षणहरू तपाईँलाई जीवनमा आउनेछन् जति बेला तपाईँले धनको असाध्यै खड्को महसुस हुने त्यस किसिमको छ। र छोरी मान्छे हुनुहुन्छ भने छोरी मान्छेबाट पनि विशेष लाभहरू जीवनमा प्राप्त हुन्छ। छोरा मान्छेलाई पनि छोरा मान्छेबाटै विशेष लाभहरू जीवनमा प्राप्त हुने अवसर पनि प्राप्ति हुन्छ।
र कतिपय परिस्थितिमा हजुर झ्याप्प रिसाउने बानी पनि तपाईमा हुने गर्दछ। त्यसलाई नियन्त्रण गर्नुभयो भने अझै सुन्दर तपाईँको भविष्य बन्न जाने देखिएको छ। तर जति छिटो रिसाउनुहुन्छ त्यति चाँडै हजुर खुसी पनि भइहाल्ने, फुरुक्क भइहाल्ने बानी पनि हजुरमा हुने गर्दछ। र मुखमा त्यसै गरी आएर तपाईँको केही न केही खत दाग हुने गर्दछ भनेर भनेको छ। यसै गरी आएर हजुर चाहिँ अलिकति बोली वचन बोल्नु मिठो बोल्नुहुन्छ, तर पनि झै झगडाबाट बच्नुहोला। छिट्टै मुद्दा लाग्न सक्ने, आरोप लाग्न सक्ने, जीवनमा त्यस्तो किसिमको परिस्थिति हजुरलाई बन्न सक्छ। विशेष ख्याल गर्नु र भविष्यको धेरै चिन्ता लिइराख्ने हजुरमा बानी छ, तर पनि हजुरको भविष्य सुन्दर भएको कारणले गर्दा धेरै चिन्ता लिने बानीलाई छोड्नु हजुरका लागि राम्रो हुन जानेछ। वृष राशि, मिथुन राशि, कन्या राशि, तुला राशि र मकर राशिका महानुभावसँग तपाईँको विशेष शुभ सम्बन्ध रहन जानेछ भने कर्कट राशि, सिंह राशि, वृश्चिक राशिका महानुभावहरूसँग तपाईँलाई चाहिँ अलिकति कम रुचि हुन जाने सम्भावना देखिन्छ। अर्थात् उहाँसँग अलिकति हाम्रो चाहिँ शुभता नहुने, टर्म नमिल्ने जस्ता कुराहरू हुन सक्छन्। विशेष गरेर कालो चिजहरूमा विशेष रुचि हुने, खैरो चिजहरूमा होइन, निलो खालका कलरहरूमा विशेष रुचि हुने हजुरको व्यक्तित्व हुन्छ। अब हजुरहरूका लागि विक्रम सम्वत 2083 साल सन् 2026 मा शुभ र अङ्क के रहेको छ भन्दा 4, 7 र 8 प्रायः जसो एउटै एउटै हुन्छ। यो अङ्क हजुरहरूका लागि शुभदायक रहनेछ भने 3 र 6 अङ्क हजुरले छनौट नगर्नु हजुरका लागि राम्रो हुनेछ। यसै गरी आएर हजुरका लागि शनिबार, बुधबार र शुक्रबारका दिनहरू विशेष शुभदायक हुन्छन्। केही कार्य गर्दा यी दिनहरूमा गर्नु हजुरका लागि राम्रो हुनेछ भने यस वर्ष हजुरहरूका लागि आर्थिक, सामाजिक हरेक दृष्टिकोणले वैशाख महिना, साउन महिना, मङ्सिर महिना, पुस महिना र आंशिक रूपमा असार महिना पनि हजुरहरूका लागि शुभदायक हुन जाने देखिएको छ। र हजुरहरूका लागि पश्चिम दिशा असाध्यै शुभदायक हुनेछ र दक्षिण पश्चिमका दिशा अर्थात् नैऋत्य कोण पनि हजुरहरूका लागि शुभदायक हुने देखिएको छ। त्यसै गरी आएर हजुरका लागि कालो रङ, निलो रङ, आकाशे रङ र बैगुन कलर, भान्टा कलर भनिन्छ, ब्रिन्जल कलर होइन, त्यो हजुरका लागि चाहिँ विशेष रूपमा शुभदायक हुने गर्दछन् भनेर शास्त्रले बताएको छ। अब कुराकानी गरौँ हजुरका लागि विक्रम सम्वत 2083 साल सन् 2026 र 27 मा राशि कुण्डली कस्तो बनेको छ भन्दा हजुरको 11 अङ्कको राशि हो। त्यसबाट द्वितीय भावमा शनि ग्रह वर्षभरि नै रहनुहुनेछ भने तपाईँकै राशिमा मङ्सिरको 19 गतेसम्म राहु ग्रह बसिनु भएको छ। त्यस पछाडि उहाँले राशि परिवर्तन गरेर तपाईँको राशिबाट 12औं भावमा अर्थात् मकर राशिमा राहु ग्रह प्रवेश गर्नुहुनेछ भने वर्षको मङ्सिर 19 गतेसम्म केतु ग्रह तपाईँको सप्तम भावमा सिंह राशिको भएर बस्नुभएको छ। पछि उहाँले घर परिवर्तन गरेर छैठौँ भावमा प्रवेश गर्न जानुहुनेछ अर्थात् कर्कट राशिको हुनुहुनेछ। बृहस्पति ग्रह जेठको 18 गतेसम्म पञ्चम भावमा रहेर शुभदायक रहनुहुनेछ। त्यस पछाडि उहाँले राशि परिवर्तन गरेर छैठौँ भावमा अर्थात् कर्कट राशिमा प्रवेश गर्नुहुनेछ। यस किसिमको कुण्डली हजुरका लागि यस वर्ष बन्न गएको छ। अब हजुरको यस वर्ष शिक्षा, स्वास्थ्य आदि पक्षहरू कस्तो रहन्छन्? सर्वप्रथम स्वास्थ्यको कुरा गर्दाखेरि लग्नमै राहु केतु छन्। त्यस कारणले गर्दा हजुरले मङ्सिरसम्ममा धेरै खानपान, रहनसहन आदि धेरै कुराहरूमा ख्याल गर्नुपर्ने हुन जान्छ। आफ्नो मात्रै नभएर परिवारमा विशेष गरेर श्रीमान वा श्रीमती जो आफ्नो सम्बन्ध छ, आफ्नो पार्टनरको स्वास्थ्यलाई पनि विशेष ध्यान दिनुपर्ने हुन गएको छ। र त्यस पछाडि उहाँले राशि परिवर्तन गरेर जब द्वादश भावमा जानुहुनेछ त्यति बेला पनि हजुरले आँखाको धेरै ख्याल गर्नुपर्नेछ, खुट्टाको धेरै ख्याल गर्नुपर्नेछ, टाउको दुख्ने हैन, मानसिक चिन्ताहरू हुने यस्ता पक्षहरू आउन सक्लान्। द्वितीय भावमा बस्नुभएका शनिले गर्दाखेरि अनेक किसिमका चाहिँ हैन तनावहरूको सामना गर्नुपर्ने हुन सक्छ। तर पनि बृहस्पति जेठसम्ममा अनुकूल नै हुनुहुन्छ। तर पनि बृहस्पति केही समय अनुकूल रहनाले र छैठौँ भावमा रहनाले रोग ऋण शत्रुबाट पनि तपाईँलाई उन्मुक्ति प्रदान गर्ने देखिएको छ। वैशाख महिनामा, भदौ महिनामा विशेषमा आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला र चाहिँ वैशाख, साउन महिना, मङ्सिर महिना, पुस महिनामा भने हजुरलाई विशेष लाभहरू प्राप्त हुन जाने देखिएको छ। यसै गरी आएर हजुरका लागि धन सम्पत्ति, आर्थिक अवस्था आदि पक्षहरू कस्तो रहेको छ त भन्दाखेरि वैशाख महिनामा पनि धन लाभका अवसरहरू प्राप्त हुनेछन्, असार महिनामा पनि धन लाभका अवसरहरू प्राप्त हुनेछन् र साउन महिनामा खर्चका अवसरहरू पनि जुट्न जानेछन्। त्यस कारणले गर्दा विशेष ख्याल गर्नुहोला। यसै गरी कार्तिक महिनामा र मङ्सिर महिनामा, पुस महिनामा विशेष हजुरलाई चाहिँ लाभ प्राप्त हुन सक्नेछ। साथसाथै शनि राहु बृहस्पति यी लगभग सबै ग्रहहरू प्रतिकूल रहेकाले गर्दा झै झगडा आदि पक्षहरूबाट सञ्चित धनको नाश हुने, खर्चका माध्यमहरू बढेर जाने, जीवनका हैन वर्षका अन्त्यतिर यस किसिमका परिस्थितिहरू पनि आउन सक्छन्। तर पनि नवम दृष्टि बृहस्पतिको द्वितीय भावमा पर्न जाने, जेठ पछाडि पर्न जाने हुँदाखेरि तपाईलाई हैन पैतृक सम्पत्ति आदि पक्षबाट विशेष सुरक्षा प्राप्त हुन जाने, आई आफन्तीको पनि थोरै धेरै भए पनि सहयोग प्राप्त हुन जाने देखेको छ। समय अलिकति प्रतिकूल छ, त्यस कारणले गर्दा हिँड्दा डुल्दा, खर्च गर्दा, लगानी गर्दा, केही कुरा गर्दा पनि विशेष ग्रह गोचर आफ्नो व्यक्तिगत कुण्डली हेराएर हजुरहरू ठुला काममा हात हाल्नुहोला, नत्र भने ठुलो हानि नोक्सानी बेहोर्नु पर्ने हुनसक्छ। यस वर्ष हजुरका लागि त्यस्तो कुण्डली बनेको छ, ख्याल गर्नुहोला। यसै गरी आएर विद्या क्षेत्र आदि पक्षहरू हजुरका लागि कस्तो छ भन्दा द्वितीय भावमा शनि, राहु र बृहस्पतिको प्रतिकूलताका कारणले गर्दा सोचे जस्तो परीक्षा दिन नसकिने, लेख्न नसकिने, ठाउँमा पुग्न नसकिने, अवसरहरू पाइन नसकिने, आलस्यता, त्यसै गरी आएर जान्दा जान्दै पनि लेख्न नसकिने, जान्दा जान्दै पनि भन्न नसकिने, विभिन्न किसिमका रिजल्टमा ढिलाइ, सोचे जस्तो रिजल्ट नआउने आदि पक्षहरू तपाईँलाई हुन सक्छन्। त्यस कारण त भाग्यले भन्दा नि यस वर्ष हजुरले कर्ममा धेरै विश्वास गर्नुपर्ने त्यस किसिमको योग हजुरका लागि बन्न गएको छ। धैर्य गरेर शैक्षिक क्षेत्रमा लाग्नुभएका विद्यार्थीवर्ग, शिक्षकवर्गहरू, अध्ययन अध्यापन गराउने व्यक्तिहरू, शिक्षा दीक्षा दिने व्यक्तिहरू यस वर्ष अलिकति संयमित भएर धैर्य गरेर अगाडि बढ्नुपर्ने देखिन गएको छ। यसै गरी आएर हजुरहरूलाई व्यापार व्यवसाय आदिको क्षेत्र कस्तो छ त भन्दाखेरि यस वर्ष व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, लगानी गर्दै हुनुहुन्छ भने सल्लाह लिएर सोच विचार गरेर अगाडि बढ्नुपर्ने देखिएको छ। राहुले खर्चमा असाध्यै वृद्धि गराउनेछन्, नसोचेको ठाउँमा खर्चका माध्यमहरू वृद्धि हुन जानेछन्, झुठा आरोपहरू, मुद्दा मामिलाहरू जस्ता कुराहरू भोग्नुपर्नेछ। फागुन महिनामा विशेष हजुरले मानहानिका योगहरू, व्यापारमा घाटाका योगहरू बनेका छन्, चिन्ताका अवसरहरू रहनेछन्। तर पनि बृहस्पतिको दृष्टि केही शुभ स्थानमा, कर्म स्थानहरूमा परेका कारणले गर्दाखेरि हजुरलाई केही लाभहरू पनि प्राप्त हुन जाने देखिएको छ हैन। सञ्चित धेरै फाइदा गर्न नसके पनि थोरै धेरै फाइदाको भने हामी भागी हुन सक्नेछौँ। तर अपेक्षित कहीँ नयाँ लगानी गर्दै हुनुहुन्छ भने तपाईँको व्यक्तिगत कुण्डलीमा शनिको अवस्था र राहुको अवस्थालाई विशेष विचार गरेर हजुर अगाडि बढ्नुपर्ने देखिन गएको छ। यो कुरालाई ख्याल गरेर व्यापार व्यवसाय अलिकति हजुरले सोच्न पर्ने अवस्थाको यस वर्ष प्राप्ति भएको छ। यसै गरी आएर हजुर विदेशमा हुनुहुन्छ, विदेशमा रहनुभएका जनहरूलाई कस्तो छ वा विदेश जान चाहनेहरूका लागि कस्तो छ भन्दाखेरि माघ महिनामा विदेशका योगहरू बनेका छन्, स्थान परिवर्तनका योगहरू बनिराखेका छन् र यसै गरी सप्तम दृष्टि बृहस्पतिको द्वादश भावमा भएको कारणले गर्दा विदेशमा गएर हजुरलाई केही सुख सुविधाहरू प्राप्त हुने त्यस किसिमको योग पनि बन्न गएको छ। त्यस कारण विदेशका योगहरू राम्रै छन्, तर पनि हजुरले शनिको राहुको शान्ति गरेर मात्रै अगाडि बढ्नुपर्ने देखिएको छ। लगानी गर्दा पैसा बुझाउँदाखेरि कामहरू नबन्ने आदि पक्षहरू हुन सक्छन्, धनको नाश हुने, पैतृक सम्पत्तिको नाश हुन सक्ने यस किसिमको चाहिँ, अर्थात् पैतृक सम्पत्ति भनेको पुर्खौली सम्पत्ति नाश हुन सक्ने यस किसिमका योगहरू बनेका कारणले गर्दा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने देखिएको छ। हजुरलाई 50% जति वैदेशिक क्षेत्रमा विशेष लाभहरू प्राप्त हुन सक्ने, काम बन्ने, स्टुडेन्ट भिजामा जान चाहनेहरूलाई पनि त्यस किसिमको योगहरू बन्ने देखिन गएको छ। यसै गरी आएर हजुरहरूको लागि रोजगारको क्षेत्र कस्तो छ, जागिरको क्षेत्र, पेसा व्यवसाय क्षेत्र कस्तो छ, पदोन्नति छ कि छैन भन्दा पञ्चम दृष्टि बृहस्पतिको जेठ पछाडि दशम भावमा पर्न जाने हुँदाखेरि हजुरलाई चाहिँ कामहरू बन्न सक्ने त्यस किसिमको सम्भावना बनाएको छ। कार्यक्षेत्रमा नि विशेष हुने, तर पनि हजुरको आलस्यताले, तर पनि कार्यक्षेत्रमा अनेक किसिमका झुठा आरोपहरू, यस किसिमको परिस्थिति आउन सक्छ। विशेष आफूलाई ध्यान दिनुहोला, आफूलाई ख्याल गरेर अगाडि बढ्नुपर्ने देखिन गएको छ। र चाहिँ दशम दृष्टि शनिको दशम भावमै परेको कारणले गर्दा कार्यमा ढिलाइ हुन सक्ने यस किसिमको हुन सक्छ। र जुन तपाईँको क्यापेसिटी हो, जुन किसिमको तपाईँको क्षमता हो, त्यस किसिमको कदर नहुने, समयमै बढुवा नहुने यस किसिमका वातावरण हुँदा हुँदा पनि हजुरले आफूलाई धैर्य गरेर अगाडि बढ्नुहोला। धैर्यता हजुरको ठुलो यस वर्षको ऊर्जा हुनेछ। यो कुरालाई ख्याल गर्नु। परिस्थिति तपाईँले सोचे जस्तो अनुकूल यो वर्ष नहुन सक्छ, तर पनि आफ्नो बोली वचनमा विशेष ख्याल गर्नु, आफ्नो वचनमा विशेष संयमता राखेर अगाडि बढ्नु हजुरका लागि राम्रो हुन्छ। जागिर चेन्ज गर्नु यस वर्ष हजुरका लागि खासै उपलब्धिमूलक नहुन सक्छ। यो कुरालाई ख्याल गरेर अगाडि बढ्नुहोला। यसै गरी आएर हजुरहरूका लागि यस वर्ष परिवार, प्रेम सम्बन्ध आदि पक्षहरू के छन् भन्दा हजुरलाई वैशाख जेठ महिनामा विशेष विवाहका योगहरू बनिराखेका छन्, विशेष गरेर वैशाख महिनामा। र त्यस पछाडिका दिनहरूमा अलिकति अवरोधका बावजुद हामी अगाडि बढ्नुपर्ने देखिन गएको छ, विशेष ख्याल गर्नुहोला हैन। यसै गरी आएर हजुरलाई चाहिँ यस वर्ष भदौ महिनामा पारिवारिक चिन्ता आदि पक्षहरू हुनेछन्। धर्म कर्म आदि पक्षहरूमा अलिकति कम रुचि हुन जाने देखिएको छ। अध्यात्मप्रति अलिकति कम रुचि हुन जाने देखिएको छ। आफन्तहरूमा पनि सानोतिनो कुराले पनि वैरभाव झैझगडाका वातावरणहरू सामना गर्नुपर्ने हुन सक्छ। मैले कामना गर्छु हजुरलाई म अन्तिममा शान्तिको उपाय बताउँछु, तपाईँलाई त्यस्तो भोग्न नपरोस्। तर पनि चैते महिनामा हजुरलाई विशेष लाभहरू प्राप्ति हुन सक्ने, शनिको तृतीय दृष्टि चतुर्थ भावमा परेको कारणले गर्दा आमाको स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। घर जग्गाको कारोबार गर्दै हुनुहुन्छ भने विशेष संयमता गर्नुहोला। जग्गा जमिन नबिक्ने चाहेको बेलामा त्यस्ता वातावरणहरू हुन सक्छन्, विशेष ख्याल गर्नुहोला। यसै गरी आएर सप्तम दृष्टि शनिको नवम भावमा परेका कारणले गर्दाखेरि पिताजीको स्वास्थ्यमा पनि विशेष हजुरले ख्याल गर्नुपर्ने हुन्छ हैन। धर्म कर्मबाट मन नहटाउनु होला, यो कुरालाई ख्याल गर्नु। धनसँगै हैन कर्मसँगै धर्म पनि गरेर अगाडि बढ्दा शुभताको प्राप्ति हुनेछ, यो कुरालाई ख्याल गरेर हजुर अगाडि बढ्दाखेरि परिवारमा हजुरको चाहिँ स्वास्थ्य विषयलाई लिएर, श्रीमानको यसरी सन्तानको स्वास्थ्यलाई लिएर केही चिन्ताका विषयहरू पनि आउन सक्लान्, विशेष ख्याल गर्नु। तर पनि हजुरलाई यस वर्ष सन्तानका योगहरू बनेका छन्, हजुर चाहिँ फ्यामिली प्लानिङ गरेर अगाडि बढ्न सक्नुहुन्छ। सन्तान पक्षबाट केही सुखद पक्षहरू यस वर्ष प्राप्त हुन जाने देखिन गएको छ, यसरी अगाडि बढ्नु। यसै गरी आएर हजुरका लागि राजनीतिक जीवन नेतृत्व क्षेत्रमा रहनुभएका व्यक्तिहरूका लागि कस्तो छ त भन्दाखेरि यो असोज महिनामा हजुरलाई अलिकति विशेष हानि हुन सक्छ। कोही पनि नेतृत्व गर्दै जानुभएका जनहरूले विशेष ख्याल गर्नु। नयाँ नेतृत्व गर्ने वा चाहिँ धेरै चहल पहल गर्ने काम यस वर्ष कम गर्नु हजुरका लागि राम्रो हुनेछ। किन भन्दाखेरि शनि पनि प्रतिकूल छन्, यस कारणले गर्दाखेरि हामीले विशेष ख्याल गर्नुपर्नेछ र चाहिँ बृहस्पति पनि प्रतिकूल रहेका कारणले गर्दा आगामी वर्षहरूमा तपाईँले विशेष आफ्नो नेतृत्वलाई अगाडि लानु राम्रो देखिन्छ। र समग्रतामा हजुरका लागि नेतृत्व यस वर्ष अलिकति मध्यम खालको देखिन गएको छ। राजनीतिक जीवन, सामाजिक जीवन, कुनै पनि क्षेत्रमा पब्लिक काम गर्दाखेरि विशेष बोली वचन हैन व्यवहारमा संयमता राख्नु, बाजो हाल्ने तत्त्वहरू, तपाईँलाई चाहिँ खुट्टा तान्ने तत्त्व भएका व्यक्तिहरू लाग्न सक्नेछन्। यस किसिमको योग छ। समग्रतामा यो वर्ष हजुरका लागि मध्यम खालको समय रहेको छ। त्यस कारणले गर्दा हिँड्दा डुल्दा व्यापार व्यवसाय गर्दा हरेक कुरामा निर्धक्कताका साथ भन्दा पनि सशङ्कित तरिकाले सावधान भएर हजुर अगाडि बढ्नुपर्ने देखिन गएको छ। अब शान्तिको उपाय के छ भन्दा हजुरले शान्तिको उपाय विशेष रूपमा गर्नै पर्ने हुन्छ। किन भन्दाखेरि हजुरलाई अन्त्य साढे साती शनिको दशा यस वर्ष चलिराखेको छ। त्यसै कारणले गर्दा आफ्नो सबै कुराहरूमा ख्याल गरेर अगाडि बढ्दा हजुरले शनिबारको व्रत लिन सक्नुहुन्छ भने 7वटा शनिबारको व्रत शुक्ल पक्षबाट आरम्भ गर्नु राम्रो हुन्छ। त्यो शनिबारबाट 7वटा कम्तीमा पनि सुरुवात गरेर पिपलको पूजा गर्ने, शनिदेवको साधना गर्ने, यस्ता कर्महरू गर्नुपर्दछ। भगवान शङ्करको रुद्राभिषेक गर्ने, चण्डीको पाठ लगाउने, यस्ता कर्महरू गर्नु। ओम सम शनैश्चराय नमः, ओम राम राहवे नमः, ओम केम केतवे नमः, ओम ब्रीम बृहस्पतये नमः, यी मन्त्रहरूलाई यथासम्भव हजुरले जप्नु। हनुमान चालिसा जति सके दिनदिनै, नत्र भने शनिबार मङ्गलबारका दिनमा विशेष सुन्नु, पाठ गर्नु। हनुमान चालिसाका पुस्तकहरू गुरु ब्राह्मणहरूलाई पढ्ने जनहरूका लागि दान गरिदिनु। बुढाबुढी केटाकेटी अशक्त अनाथहरूका लागि थोरै धेरै अन्न पानी दान गरिदिनाले पनि हजुरलाई विशेष शनिको कृपा प्राप्ति हुने गर्दछ। र कहीँ पनि हजुरले चाहिँ रिस्क लिने काम नगर्नुहोला, अर्थात् दुई नम्बरी काममा हात हाल्नुभयो भने फसिन्छ। अर्थात् यो साढे साती शनिको बेलामा धेरै प्रकारले रिस्क हुने गर्दछ। विशेष सावधान भएर अगाडि बढ्नुहोला। जति सक्दो हजुरले मन्त्र जप, दर्शन, पूजन, स्नान गरेर अगाडि बढ्नु। पिपलको दर्शन, पूजन, पिपलमा बत्ती बालिदिने यस्ता कर्महरू गरेर शान्तिको उपाय हजुरलाई प्राप्त हुनेछ, गरेर अगाडि बढ्नुहोला। अन्त्य साढे साती भनेको छोड्दो शनिको दशा हो। यो 2.5 वर्ष हजुरले अब 1 वर्ष लगभग भइसकेको छ, अझै 1.5 वर्ष विशेष संयमता हजुरले राखेर अगाडि बढ्दा राम्रो हुन जाने देखिएको छ। यो शान्तिको उपाय गर्नु। र हाम्रा मित्र ज्योतिषाचार्य श्रीधर गैरेज्यू काठमाडौँ पशुपतिनाथ क्षेत्रमा हुनुहुन्छ। इच्छुक महानुभावहरूले उहाँ मार्फत ज्योतिषीय सेवा लिन सक्नुहुनेछ। म हजुरहरूलाई ज्योतिषीय सेवा दिनका लागि असमर्थ रहेकोमा क्षमा चाहन्छु। म समय अवस्था व्यवस्थाले गर्दाखेरि हजुरहरूसमक्ष यो सेवा पुर्याउन सकिनँ। तर पनि केही जिज्ञासाहरू छन् भने तपाईँहरूले कमेन्ट बक्समा लेख्नुभयो भने समय मिलाएर म हजुरहरूलाई प्रत्युत्तर दिने प्रयास गर्ने नै छु भन्दै भोलि हामी 12औं राशिफल मीन राशिको राशिफल लिएर उपस्थित हुनेछौँ। सबैलाई मैले बताएका सम्पूर्ण शुभ फल प्राप्त हुन्। अशुभ फलबाट भगवान नारायणले, भगवान पशुपतिनाथले रक्षा गर्नुहोस् भन्ने कामना गर्दै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्, सर्वे जना सुखिनो भवन्तु।